ओम शान्ति। आज विशेष सद्गुरुबारको दिन प्यारे सद्गुरु बाबाले हामीलाई श्रीमत दिँदै हुनुहुन्छ र बाबा आज हामीलाई स्मृति दिलाउँदै हुनुहुन्छ कि हामी सबै मास्टर विश्व कल्याणकारी हौँ र विश्वको कल्याण गर्नु छ। विश्वको कल्याण कहिले हुन्छ त भन्दा जब हर आत्माहरूले परमात्माको परिचय प्राप्त गर्छन्। त्यसैले विशेष गरेर आज बाबाले बताउनु भएछ कि हर आत्मालाई बाबाको सन्देश दिनु, बाबाको परिचय दिनु र हरेकलाई यही मन्त्र याद दिलाउनु जो गीताको महावाक्य महामन्त्र छ कि मन मना भव। हरेकलाई बताउनु कि आफूलाई आत्मा सम्झेर निराकार परमात्मा पितालाई जब हामी याद गर्छौँ तब आत्माको पाप कटिन्छ। र बाबा भन्नुहुन्छ जति जति यो सन्देश दिँदै जान्छौँ त्यति त्यति स्वयंको पनि कल्याण हुन्छ, किनकि विश्व सेवामा स्वसेवा पनि रहेको छ। जति सन्देश दिँदै जान्छौँ त हामीलाई पनि त्यति त्यति बाबाको याद रहन्छ। हरेक समय त्यही मनन चिन्तन चलिरहन्छ, जसले गर्दा हामी पनि निरन्तर बाबालाई याद गरिरहेका हुन्छौँ र हाम्रो पनि विकर्म विनाश हुन्छ। र आत्माको विकर्म विनाश हुने एउटै उपाय हो, त्यो हो परमात्माको याद। त्यस कारणले भक्तिमा पनि भन्ने गरिन्छ कि शिवलाई नै पाप कटेश्वर भनिन्छ, अरू देवी देवतालाई भन्दैन, हैन। त्यस कारणले बाबा भन्नुहुन्छ कि सबैभन्दा पहिला कसैलाई पनि भेट्छौ भने ज्ञान त धेरै छ, ज्ञान सागरको, तर सबैभन्दा पहिला शिव बाबाको परिचय दिनु र बाबाको महावाक्य महामन्त्र सबैलाई सुनाउनु। प्यारे बाबाको आजको महावाणी छ। आज 2081 साल ज्येष्ठ 31 गते बिहिबार, तदनुसार 13/6/2024। बाबा भन्नुहुन्छ, मीठे बच्चे, पहिला हरेकलाई यो मन्त्र पक्का गराऊ कि हामी आत्मा हौँ। हामीले बाबालाई याद गर्नुपर्छ, यादबाट नै पाप कटिन्छ, हैन। हरेकलाई यो मन्त्र पहिला पक्का गराउनु छ, बाबाको सन्देश दिनु छ कि हामी सबै को हौँ त आत्मा हौँ र हामीले बाबालाई याद गर्नुपर्छ। तब नै परमात्मा निराकारको यादबाट हामी आत्मा निराकारको पाप कट्छ। प्रश्न छ, सच्चा सेवा के हो जुन तिमीले अहिले गरिरहेका छौ? हामी सबैले, यहाँहरू सबैले यो सङ्गम युगमा अहिले नै त्यो सेवा गरिरहेका छौँ जुन सेवा सच्चा सेवा हो। भक्तिमा पनि सेवा गर्यौँ, तर वास्तवमा अहिले सङ्गम युगमा गर्ने सेवा सच्चा सेवा हो। र बाबा सोध्दै हुनुहुन्छ कि त्यो कुन चाहिँ सेवा हो, कुन चाहिँ होला? बाबाको उत्तर छ, दुनियाँ जुन पतित बनेको छ यसलाई पावन बनाउनु यही सच्चा सेवा हो। मानिसहरूले सोध्ने गर्छन्, तपाईहरूले विश्वको के सेवा गर्नुहुन्छ? तिमीले उनलाई बताऊ। बाबा सिकाउँदै हुनुहुन्छ, तिमीले उनलाई बताऊ, हामीले श्रीमत अनुसार विश्वको त्यो रुहानी सेवा गर्छौँ जसबाट विश्व डबल सिरताज बन्छ। विश्वमा जुन शान्ति सम्पन्नता थियो त्यसको हामीले स्थापना गरिरहेका छौँ, हैन। बाबा भन्नुहुन्छ सबैलाई यही बताउनु कि कुन चाहिँ सेवा गर्दै हुनुहुन्छ विश्वको भन्दा हामीले भन्नु छ कि हामी सारा विश्वलाई पावन बनाउने सेवा गर्दैछौँ र हामीले सारा विश्वलाई मनमत र परमत अनुसार होइन, श्रीमत अनुसार आत्माको सेवा गर्छौँ जसबाट नै विश्व डबल सिरताज बन्छ। अर्थात् देवी देवताको राज्य आउँछ, सतयुगी दुनियाँ आउँछ जुन विश्वमा पहिला थियो, सुख शान्ति सम्पन्नता थियो, आज छैन र ती दुनियाँ फेरि हामीले स्थापना गरिरहेका छौँ, तर आधारकै श्रीमत अनुसार। र यही सेवा, यो सच्चा सेवा नै हामी अहिले विश्वको गर्दैछौँ। यो सबैलाई सुनाउनु छ। ओम शान्ति। पहिला सुरुको मुख्य पाठ हो प्यारा बच्चाहरू। बाबा पहिलो पाठ सुनाउँदै हुनुहुन्छ। प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ अथवा मनमना भव। यो हो संस्कृत शब्द। तिमी बच्चाहरूले सेवा गर्ने बेलामा सुरु सुरुमा त उनलाई बाबाको बारेमा पढाउनु पर्छ। कोही आए भने शिव बाबाको चित्रको अगाडि लैजानुपर्छ, अरू कुनै चित्रको अगाडि होइन। चित्र त धेरै छ। बाबा भन्नुहुन्छ पहिला बाबाको चित्रको अगाडि लैजानु छ। पहिला सुरुमा बाबाको चित्रको नजिक राखेर उनलाई भन्नुपर्छ। बाबा भन्नुहुन्छ, आफ्नो मनले पनि होइन, उहाँ नै बाबाले हामीलाई भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? आफूलाई आत्मा सम्झेर म पितालाई याद गर भनेर यसरी सुनाउनु छ। म तिम्रो परम पिता पनि हुँ, परम शिक्षक पनि हुँ, परम गुरु पनि हुँ। सबैलाई यो पाठ सिकाउनु पर्छ। सुरु नै यहाँबाट गर्नु छ। आफूलाई आत्मा सम्झिनुहोस् र बाबालाई याद गर्नुहोस्, किनकि तिमी जो पतित बनेका छौ फेरि पावन सतो प्रधान बन्नु छ। यस पाठमा सबै कुरा आइहाल्छ। सबैले यस्तो गर्दैनन्। सबैभन्दा पहिला शिव बाबाको चित्रमा नै लिएर जानुपर्छ। यहाँ बेहदको बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ म एकलाई याद गर। उहाँहरूलाई बताउनुपर्छ कि हामी निराकार आत्मा हौँ र हाम्रो पिता हुनुहुन्छ जो सबै आत्माको संसारको सृष्टिकै पिता, बेहदको पिता हुनुहुन्छ। र उहाँले नै भन्दै हुनुहुन्छ कि एक उहाँलाई नै याद गर्नु भनेर। त्यसैले हामीले याद गर्नु छ, यसरी सम्झाउनु छ। आफूलाई आत्मा सम्झेमा बेडा पार हुन्छ। याद गर्दा गर्दा पवित्र दुनियाँमा पुग्नेछौ। यो पाठ कम्तीमा 3 मिनट त घडी घडी पक्का गर्नुपर्छ। यो पाठ कम्तीमा 3 मिनट त घडी घडी पक्का गर्नुपर्छ। बाबालाई याद गरे, बाबा बाबा पनि हुनुहुन्छ, रचनाको रचयिता पनि हुनुहुन्छ, रचनाको आदि मध्य अन्तलाई जान्नुहुन्छ, किनकि मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ। सबैभन्दा पहिला निश्चय गराउनुपर्छ बाबालाई याद गर्नुहुन्छ। यो ज्ञान बाबाले नै दिनुहुन्छ। हामीले पनि बाबाबाट नै ज्ञान लिएका हौँ जुन तपाईहरूलाई दिन्छौँ। सबैभन्दा पहिला यो मन्त्र पक्का गराउनु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा सनात बन्नेछौ। यसको बारेमा नै सम्झाउनु छ। जबसम्म यो कुरा बुझ्दैनन् तबसम्म कदम अगाडि बढाउनु नै छैन। आज बाबाले के भन्नु? सतगुरुबारको दिन सतगुरु बाबाले आज हामीलाई भन्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ कि हरेकलाई यो बाबाको परिचय दिने सबैभन्दा पहिला, र जबसम्म बाबाको परिचय बुझ्दैनन् तबसम्म अगाडि बढ्नु छैन। यसरी बाबाको परिचयको बारेमा 2-4 चित्र हुनुपर्छ। यसको बारेमा राम्ररी सम्झाएपछि बुद्धिमा आउँछ हामीले बाबाको याद गर्नु छ। उहाँ नै सर्वशक्तिवान हुनुहुन्छ। उहाँलाई याद गरियो भने पाप काटिनेछ। बाबाको महिमा त स्पष्ट छ। सबैभन्दा पहिला यो अवश्य सम्झाउनु पर्छ। आफूलाई आत्मा सम्झेर म एकलाई याद गर। देहका सबै सम्बन्धलाई बिर्स। म सिख हुँ, फलाना हुँ, यो सबै छोडेर एक बाबालाई याद गर्नु छ, किनकि त्यो त सबै शरीरको देहको धर्म हो। सबैभन्दा पहिला यो मुख्य कुरा बसाऊ। कहाँ बसाऊ? बुद्धिमा। उहाँ बाबा नै पवित्रता, सुख, शान्तिको वर्षा दिनेवाला हुनुहुन्छ। बाबाले नै चरित्र सुधार्नुहुन्छ। त्यसैले बाबालाई विचार आयो, पहिलो पाठ यस प्रकार पक्का गर्दैनन् जुन छ एकदम जरुरी, किन भन्दा बाबाको यादबाट नै, सम्बन्धबाट नै सुख, शान्ति, शक्ति सबैको वर्षा पाउँछ। यो बाहेक त अर्को कुनै उपाय नै छैन। त्यसैले बाबालाई पनि मनमा लाग्यो कि यो पाठ नै पहिला पक्का गराउनुपर्छ। त्यसैले बाबा आज हामीलाई एकदम सिकाउँदै हुनुहुन्छ, किनकि बताउनेवाला त हामी नै हौँ। जति यो राम्रोसँग घोट्नेछौ त्यति बुद्धिमा याद रहन्छ। बाबाको परिचयमा ठिक ठिक छ, 5 मिनट लागोस्, हट्नु छैन। समयको मतलब भएन, चाहे समय बढी नै लागोस्, तर पक्का यो पाठ चाहिँ नि गराउनु छ, किनकि यसैमा कल्याण छ। धेरै रुचिले बाबाको महिमा सुन्नेछन्। यो बाबाको चित्र हो मुख्य, क्यू सारा यसै चित्रको अगाडि हुनुपर्छ। बाबाको सन्देश सबैलाई दिनु छ। फेरि हो रचनाको ज्ञान, यो चक्र कसरी घुम्छ, जसरी मसाला घोटेर एकदम महीन बनाइन्छ नि, तिमी ईश्वरीय मिसनका हौ। त्यसैले राम्रोसँग एक एक कुरा बुद्धिमा बसाउनुपर्छ, किनकि बाबालाई नजानेका हुनाले सबै अनाथ बनेका छन्। परिचय दिनु छ। बाबा परम पिता, परम शिक्षक, परम गुरु हुनुहुन्छ। तीनवटै भनेपछि फेरि सर्वव्यापीको कुरा बुद्धिबाट निस्केर जान्छ। यो त बुद्धिमा पहिला बसाउ, बाबालाई याद गर्नुपर्छ, अनि मात्रै हामी पतितबाट पावन बन्न सक्नेछौँ। दैवी गुण धारण गर्नु छ, सतो प्रधान बन्नु छ। तिमीले उनलाई बाबाको याद दिलाउनेछौ, किनकि बाबाको यादबाट विकर्म विनाश भयो, आत्मा पावन बन्छ। फेरि बाबाको यादबाट नै आत्मा शक्तिशाली बन्छ। जब शक्ति आउँछ आत्मामा अनि आफ्नो अवगुणलाई छोड्न सक्छ, दिव्य गुणलाई धारणा गर्न सक्छ, किनकि सत्युग जानको लागि दैवी गुण पनि चाहियो। त्यसैले बाबाले आज विशेष जुन चित्रको महत्त्व छ, बाबाको परिचय, त्यसको बारेमा आज जोड दिँदै हुनुहुन्छ। तिमीले उनलाई बाबाको याद दिलाउनेछौ। यसमा तिमी बच्चाहरूको पनि के छ, हाम्रो पनि कल्याण छ। तिमी पनि मनमना भव रहनेछौ, हैन? जुन कुरा सम्झाउँछ त्यसैमा बुद्धि जान्छ। हामी पनि मनमना भव, आत्मा सम्झेर बाबाको यादमा रहन्छौँ। तिमीले सन्देशवाहक बनेर बाबाको परिचय दिनुपर्छ। बाबा हाम्रो पिता पनि हुनुहुन्छ, शिक्षक र गुरु पनि हुनुहुन्छ भन्ने कुरा एकजनालाई पनि थाहा छैन। बाबाको परिचय सुनेपछि ती धेरै खुसी हुन्छन्। भगवानुवाच, म एकलाई याद गर्यौ भने तिम्रा पाप कटिन्छन्। यो पनि तिमीलाई थाहा छ। गीतासँग फेरि महाभारतको लडाईँ पनि सम्बन्ध देखाइएको छ। अब अरू कुनै लडाईँको त कुरा छैन, तिम्रो लडाईँ छ नै बाबालाई याद गर्नमा। बाबाको याद गर्नमा लडाईँ छ। किन? किनकि यादमै माया आउँछ। पढाइ त अलग हो, बाँकी लडाईँ छ यादमा, किनकि सबै छन् देह अभिमानी। अब बाबालाई याद गर्ने तिमी देही अभिमानी बन्छौ। सबैभन्दा पहिला उहाँ पिता, शिक्षक, गुरु हुनुहुन्छ। यो कुरा पक्का निश्चय गराऊ। अब हामीले उहाँको कुरा सुन्यौँ कि तपाईँहरूको कुरा सुनौँ? हैन, हामीले बाबाको कुरा सुनौँ कि अन्य आत्माहरूको कुरा सुन्ने? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, श्रेष्ठ बन्नको लागि अब तिमी पुरा पुरा श्रीमतमा चल्नुपर्छ। हामीले यही सेवा गर्छौँ। ईश्वरीय मतमा चलेमा तिम्रो विकर्म विनाश हुन्छ। बाबाको श्रीमत छ, म एकलाई याद गर। जुन सृष्टिको चक्र सम्झाइन्छ यो पनि उहाँको मत हो। तिमी पनि पवित्र बन्छौ। बाबालाई याद गर्यौ भने बाबा भन्नुहुन्छ, मैले साथमा लिएर जानेछु। बाबा बेहदका रुहानी पण्डा पनि हुनुहुन्छ। उहाँलाई बोलाउँछन्, हे पतित पावन, हामीलाई पावन बनाएर यस पतित दुनियाँबाट लिएर जानुहोस्। सारा आत्माले पुकार्छन्।
फेरि बाबा आउनु भएको छ र त्यसकै लागि बाबा विधि बताउँदै हुनुहुन्छ। तिमीहरू हुन् जिस्मानी पण्डा, बाबा हुनुहुन्छ रुहानी पण्डा। शिव बाबाले हामीलाई पढाउनुहुन्छ। बाबाले तिमी बच्चाहरूलाई पनि भन्नुहुन्छ, हिँड्दा, डोल्दा, ओड्दा बाबालाई याद गरिराख। बाबाले बाबालाई याद गर भन्नु भएन, के भन्नुभयो? याद गरिराख। यसमा आफूलाई थकाउनु पर्ने आवश्यकता नै छैन। बाबाले देख्नुहुन्छ कहिलेकाहीँ बच्चाहरू बिहान सबेरै आएर बस्दा थाकिहाल्छन्। यो त सहज मार्ग हो, हट गरेर बस्नु हुँदैन। ठिक छ, चक्कर लगाऊ, घुमफिर गर, धेरै रुचिले बाबालाई याद गर। हैन, अमृत बेला पनि निन्द्रा लाग्छ, आलस्य आउँछ। बाबा भन्नुहुन्छ ठिक छ, हट गरेर त्यही ठाउँमा बसिराख्नु पर्दैन। आलस्य आयो, निन्द्रा आयो भने बाबा भन्नुहुन्छ ठिक छ, उठ, घुमफिर गर्दै चक्कर लगाउँदै बाबालाई याद गर। तर याद कसरी गर्नु पर्यो? प्यारले याद गर्नु पर्यो। भित्रैदेखि बाबाको उच्छल आउनुपर्छ। उच्छल उनलाई आउँछ जसले हरदम बाबालाई याद गरिरहन्छन्। बुद्धिमा केही न केही जुन अरू कुरा याद हुन्छ त्यसलाई निकाल्नुपर्छ। बाबासँग अति प्यार रहोस्, त्यो अतीन्द्रिय सुख महसुस होस्। किनकि बाबासँग अति प्यार छ भने तब नै अतीन्द्रिय सुखको अनुभव हुन्छ। जब तिमी बाबाको यादमा रहन थाल्नेछौ अनि मात्रै तमो प्रधानबाट सतो प्रधान बन्छौ। फेरि तिम्रो खुसीको सीमा रहने छैन। यी सबै कुराको वर्णन यहाँ नै हुन्छ। त्यसैले गायन पनि छ, अतीन्द्रिय सुख गोप गोपीहरूसँग सोध, जसलाई भगवान बाबाले पढाउनुहुन्छ र त्यो आत्मा नै गोप गोपिनी। भगवान वाच मलाई याद गर। बाबाको नै महिमा बताउनु छ। सद्गतिको वर्षा त एक बाबाबाट नै मिल्छ। सद्गति सबैलाई अवश्य मिल्छ। पहिला सबै जान्छन् शान्तिधाम। बाबाले हामीलाई सद्गति दिइरहनु भएको छ। यो बुद्धिमा हुनुपर्छ। शान्तिधाम सुखधाम केलाई भनिन्छ यो त सम्झाउनु छ। शान्तिधाममा सबै आत्माहरू रहन्छन्, त्यो हो प्यारो घर। शान्तिधाम शान्तिको टावर, त्यसलाई नै यी आँखाद्वारा कसैले देख्न सक्दैन। ती वैज्ञानिकहरूको बुद्धि त यहाँ यी आँखाबाट जे चिज देख्छन् त्यसैको बारेमा नै चल्छ। तर हाम्रो बुद्धिमा जुन आँखाले देख्दैन त्यो मनन चिन्तन चल्छ, हैन? बाबाको आत्मा स्वयंको बारेमा, परमधामको बारेमा, सतयुगको बारेमा। आत्मालाई त यी आँखाद्वारा कसैले देख्न सक्दैन, बुझ्न सक्छन्। जब आत्मालाई नै देख्न सकिँदैन भने बाबालाई फेरि कसरी देख्न सक्छन्, हैन? यो बुझ्ने कुरा हो नि। हिजो भर्खरै पनि बाबाले बताउनु भयो नि, कसैले भन्छन् कि आत्मालाई, परमात्मालाई आँखाले देख्न सकिँदैन, हैन? आँखाले देख्न सकिन्छ, त्यसलाई सुनाऊ अर्थात् कि देखाऊ भनेर जुन भन्छन् भने हामीले उत्तर के दिनु पर्यो? के स्वयंलाई देख्नु भएको छ? स्वयं आत्मा हुनुहुन्छ, देख्नु भएको छ? जब स्वयंलाई देख्नु भएको छैन भने पिता परमात्मालाई कसरी आँखाले देख्न सकिन्छ? त्यसैले सूक्ष्म हुनुहुन्छ। यो कुरा सम्झाउनु छ। त्यस्तै बाबाले भन्नुभयो, बाबालाई फेरि कसरी देख्न सक्छन् यो बुझ्ने कुरा हो नि। यी आँखाले देखिँदैन। भगवानुवाच, मलाई याद गर्यो भने पाप भस्म हुन्छ। यो कसले भन्नुभयो? पुरा बुझ्न सक्दैनन्, त्यसैले श्री कृष्णलाई भनिदिएका छन्। श्री कृष्णलाई त धेरै याद गर्छन्, दिन प्रतिदिन व्यभिचारी हुँदै जान्छन्, हैन? अनेकको याद गर्दै जान्छन्, आज एउटा, भोलि एउटा, पर्सि एउटा। भक्तिमा पनि पहिला एक शिवको भक्ति गर्छन्। आखिरी सुरुवात त शिवबाट नै भएको थियो, किनकि सबैभन्दा पहिलो मन्दिर त सोमनाथको मन्दिर बन्यो। त्यो हो अव्यभिचारी भक्ति। फेरि त्यसपछि लक्ष्मी नारायणको भक्ति। उच्चभन्दा उच्च त हुनुहुन्छ भगवान, यस्तो विष्णु बन्नको लागि उहाँले नै वर्षा दिनुहुन्छ। जुन लक्ष्मीनारायणको भक्ति गर्छन्, वास्तवमा उहाँहरूलाई त्यस्तो बनाउनेवाला त निराकार शिव बाबा। तिमी शिववंशी बनेर फेरि विष्णुपुरीको मालिक बन्छौ। माला तब नै बन्छ जब पहिलो पाठ राम्रोसँग पढ्छन्, हैन। आत्माको बाबाको याद गर्नु भनेको कुनै साधारण कुरा होइन। मन बुद्धिलाई सबैतिरबाट हटाएर एकातिर लगाउनु छ। जे जति यी आँखाले देख्छौ त्यसबाट बुद्धि योग हटाइदेऊ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर, यसमा अल्मलिनु हुँदैन। बाबा यस रथमा बस्नु भएको छ, उहाँको महिमा गर्छन्, उहाँ निराकार हुनुहुन्छ। यिनीद्वारा तिमीलाई घडीघडी मनमना भव रहनको लागि याद दिलाउनुहुन्छ। वास्तवमा तिमीले सबैमाथि उपकार गर्छौ। तिमीले खाना पकाउनेहरूलाई पनि भन्छौ, शिव बाबालाई याद गरेर भोजन बनाएमा खानेवालाको बुद्धि शुद्ध हुन्छ। एक आपसमा याद दिलाउनु पर्छ। हरेकले कुनै न कुनै समय याद गर्छन्। कोही आधा घन्टा बस्छन्, कोही 10 मिनट बस्छन्, ठिक छ। 5 मिनट पनि प्रेमले बाबालाई याद गरे भने राजधानीमा आउँछन्। राजा रानीले जहिले पनि सबैलाई प्रेम गर्छन्। तिमी पनि प्रेमको सागर बन्छौ। त्यसैले सबैप्रति प्रेम हुन्छ। प्रेम नै प्रेम। बाबा प्रेमको सागर हुनुहुन्छ भन्ने बच्चाहरूको पनि अवश्य यस्तै प्रेम हुनुपर्छ। तब त्यहाँ पनि त्यस्तै प्रेम हुनेछ। राजा रानीको पनि धेरै प्रेम हुन्छ, बच्चाहरूको पनि धेरै प्रेम हुन्छ। प्रेम पनि बेहदको, यहाँ त प्यारको नाम होइन, मार छ, हैन। आखिर स्नेह प्यारमा पनि सबैजना के छ, मोहमा डुब्छन् र त्यसैबाट अनेक विकारहरू उत्पन्न हुन्छ। त्यहाँ यो काम कटारीको हिंसा पनि हुँदैन। त्यसैले स्वर्गको महिमा अपार गाइएको छ। भारतवर्ष जस्तो पवित्र स्थान कुनै छैन। यो सबैभन्दा ठुलो तीर्थ हो। बाबा यहाँ आएर सबैको सेवा गर्नुहुन्छ, सबैलाई पढाउनुहुन्छ। मुख्य हो पढाइ। तिमीसँग कसै कसैले सोध्छन्, विश्वको के सेवा गर्नुहुन्छ? भन, तपाईहरूले चाहनुहुन्छ हाम्रो विश्व पावन बनोस्। अहिले पतित छ नि, त्यसैले हामीले श्रीमत अनुसार पावन बनाउँछौँ। सबैलाई भन्छौँ बाबालाई याद गर्नुहोस्, त्यसपछि पतितबाट पावन बन्नेछौ। यो हामीले रुहानी सेवा गरिरहेका छौँ। हजुरहरूले के गर्दै हुनुहुन्छ? रुहानी सेवा, सच्चा सेवा। जुन स्थान सिरताज थियो, शान्ति सम्पन्नता थियो, त्यो फेरि बनाइरहेका छौँ श्रीमत अनुसार। कल्प पहिला जसरी ड्रामा प्लान अनुसार। यो शब्द पुरा याद गर। मानिसहरूले चाहन्छन् पनि विश्वमा शान्ति होस्, त्यो हामीले गरिरहेका छौँ। भगवानुवाच, बाबाले हामी बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, म बाबालाई याद गर। तिमीहरू कसैले पनि यति कहाँ याद गर्छौ र? यो पनि बाबाले जान्नुहुन्छ। यसमा नै मेहनत छ। यादबाटै तिम्रो कर्मातीत अवस्था आउँछ। तिमी स्वदर्शन चक्रधारी बन्नु छ। यसको अर्थ पनि कसैको बुद्धिमा छैन। शास्त्रहरूमा त कति कुरा लेखिदिएका छन्। अब बाबा भन्नुहुन्छ, जे जति पढेका छौ त्यो सबै भुलेर जानु छ, आफूलाई आत्मा सम्झनु छ, त्यही साथ जानेछ। बाँकी के छ? सबै छुट्नेछ। साथ जाने के हो? आत्मामा मन बुद्धि संस्कार। त मन बुद्धि जुन जुन कुरा याद छ, जो याद छ त्यही जान्छ। जुन संस्कार अनुसार कर्म गर्छौँ त्यही जान्छ। जे संस्कार छ त्यो अर्को जन्ममा फेरि त्यही नै सुरु हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ अरू केही पनि साथ जाने छैन। यो बाबाको पढाइ हो, जुन साथमा जान्छ त्यसको लागि कोसिस गरिरहेका छौँ। साना साना बच्चाहरूलाई पनि कम नसम्झ, जति सानो त्यति धेरै नाम प्रख्यात गर्न सक्छन्।
साना साना बच्चीहरूले बसेर ठुला बडा बुजुर्गहरूलाई सम्झाएमा कमाल गरेर देखाउनेछन्। उनलाई पनि आफू समान बनाउनु छ। कसैले प्रश्न सोधेमा तुरन्तै जवाफ दिन सकुन्, यस्ता तयार गर। फेरि जहाँ जहाँ सेन्टर छ वा म्युजियम छ त्यहाँ उनलाई पठाइदेऊ। यस्तो ग्रुप तयार गर। समय त यही हो, सेवाको समय त यही हो। यस प्रकारको सेवा गर। ठुला बडालाई पनि साना कुमारीहरूले बसेर सम्झाउन सके त कमाल हुन्छ। कसैले तिमी कसका बच्चा हौ भनेर सोधेमा भन, कसका बच्चा हौ भन्ने हामी भन, हामी शिव बाबाका बच्चा हौ। उहाँ निराकार हुनुहुन्छ, ब्रह्मा तनमा आएर हामीलाई पढाउनुहुन्छ। यस पढाइबाट नै हामी लक्ष्मी नारायण बन्नु छ, हैन? यसरी बाबाले कति राम्रोसँग बताउनु भयो। कसैले सोधेमा भन्ने हामी त शिव बाबाको बच्चा हौ, हामी त निराकार हौ, आत्मा हौ। किनकि आत्माको पिता शिव बाबा निराकार र उहाँ ब्रह्मा तनमा आउनु भएर पढाउँदै हुनुहुन्छ। र त्यो पढाइ पढेर नै हामी लक्ष्मी नारायण समान बन्नेछौँ, पढ्यो भने, हैन? त्यसरी बन्नेछौँ बाबा भन्नुहुन्छ। र साथसाथै हामीलाई यो पढाइ पढेर हामीलाई लक्ष्मी नारायण बन्नु छ, हैन? सत्ययुगको सुरुमा यी लक्ष्मी नारायणको राज्य थियो नि, यिनीहरूलाई यस्तो कसले बनाउनु भयो? अवश्य यस्तो कर्म गरेको हुनुपर्छ नि। बाबा बसेर कर्म, अकर्म, विकर्मको गति सुनाउनुहुन्छ। शिव बाबाले हामीलाई पढाउनुहुन्छ। उहाँ एउटै पिता, शिक्षक, गुरु हुनुहुन्छ, एकै हुनुहुन्छ तर तिनटै। त्यसैले बाबा सम्झाउनुहुन्छ, उभ्याएर मूल एक कुरामा नै सम्झाउनु छ। सुरुवात पनि बाबाले यसैबाट, अन्त पनि यसैबाट गर्दै हुनुहुन्छ कि त्यो चित्रको अगाडि उभ्याएर एउटै कुरा सम्झाउनु छ, मूल कुरा एउटा सम्झाउनु छ। सुरु सुरुमा बाबालाई चिने भने फेरि त्यही प्रश्न आदि कसैले सोध्ने छैन। सुरु सुरुमा बाबा अर्थात् कि अल्प, हैन, बाबालाई चिने भने फेरि त्यति प्रश्न आदि कसैले सोध्ने छैन। कुनै नयाँ आत्मा आउँछन् ज्ञान सुन्नको लागि, तर बाबाको परिचय पहिला दिएर त्यो बाबाको परिचयमा नै उसलाई विश्वास दिलाउन सकियो भने फेरि अरू प्रश्न गर्दैन। किन? किनकि भगवान भन्ने कुरा चिनिसकेपछि, भगवानले दिनुभएको कुरा बुझिसकेपछि फेरि प्रश्न गर्ने कुरै आउँदैन, सबैमा निश्चय रहन्छ। बाबालाई नचिने तिमीले बाँकी अरू चित्रहरूमा सम्झायो भने टाउको भारी बनाइदिन्छ, कसले भन्यो, कहिले भन्यो, के प्रुफ छ, हैन? त्यसैले बाबा भन्छ पहिलो कुरा हो अल्फको। हामी श्रीमतमा चल्छौँ। यस्ता पनि निस्कन्छन् जसले भन्नेछन् बाबालाई चिने, बाँकी अरू चित्र आदि के देख्नु पर्यो? मैले अल्फलाई चिनेपछि सबै कुरा बुझिहालेँ, दीक्षा मिल्यो, बाटो लाग्यो, हैन? सबैभन्दा ठुलो दान ज्ञान दान। तिमी फर्स्ट क्लास भिक्षा दिन्छौ। बाबाको परिचय दिएपछि नै बाबालाई जति याद गर्नेछौ त्यति तमो प्रधानबाट सतो प्रधान बन्छौ। र बाबाको हामी परिचय दिन्छौँ, जति बाबाको परिचय दिन्छौँ त्यति हामीलाई याद रहन्छ बाबाको, र हामी पनि सतो प्रधान बन्छौँ। र जसलाई हामीले परिचय दिएको छ उसलाई यो कुरामा निश्चय गरायो भने ऊ पनि बाबाको याद गरेर सतो प्रधान बन्छ। यसैले सो विश्व साराको कल्याण सेवा भनेकै केमा छ त? बाबाको सत्य परिचयलाई स्पष्ट गरेर सम्झाउनु। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, अतीन्द्रिय सुखको अनुभव गर्नको लागि भित्र मनमा बाबा बाबाको उछल आइरहोस्। हठले होइन, रुचिले बाबालाई हिँड्दा डुल्दा याद गर्नु छ। बुद्धि सबैतिरबाट हटाएर एकमा लगाउनु छ। दोस्रोमा छ, जसरी बाबा प्यारका सागर हुनुहुन्छ त्यसै गरी बाबा समान प्यारको सागर बन्नु छ। सबैमाथि उपकार गर्नु छ, बाबाको याद रहनु र सबैलाई बाबाको याद दिलाउनु छ। बाबा विशेष ध्यान दिलाउँदै हुनुहुन्छ कि अतीन्द्रिय सुखको अनुभव गर्नको लागि भित्रभित्र एकदम बाबा बाबा बाबाको उत्साह, एकदम उमङ्ग उत्साह खुसी आइरहोस्, हैन। कुनै हठले बसेर यति बेलै गर्ने, यति नै समय मन लाए पनि नलाए पनि, बुद्धि स्थिर रहे पनि भट्के पनि त्यो होइन, हठले याद गर्ने होइन। बरु बाबाले भन्छ भले हिँड्दा डुल्दा पनि, तर बडो दिलले प्यारले रुचिले बाबालाई याद गर्नु छ, ताकि सबैतिरबाट बुद्धि हटेर एक बाबामा लगाउनु छ। साथै बाबा भन्नुहुन्छ, बाबा को हुनुहुन्छ? प्यारको सागर हुनुहुन्छ। त उहाँको हामी सन्तान भयो। त्यसै कारणले त्यसै गरी हामीले पनि बाबा समान प्यारको सागर बन्नु छ र सबैमाथि उपकार गर्नु छ र बाबाको यादमा रहनु छ र बाबाको याद दिलाउनु छ, हैन। हामी बाबाको यादमा छौँ भने अरूलाई पनि याद दिलाउँछौँ। बाबाको वरदान छ आजको, शान्तिको शक्तिका साधनहरूद्वारा विश्वलाई शान्त बनाउने रूहानी शस्त्रधारी भव। शान्तिको शक्तिका साधनहरूद्वारा विश्वलाई शान्त बनाउने रूहानी शस्त्रधारी भव। शान्तिको शक्तिका साधन हुन् शुभ संकल्प, शुभ भावना र नयनको भाषा। शान्तिको शक्तिका साधन के के हुन्? शुभ संकल्प, शुभ भावना र नयनको भाषा। जसरी मुखको भाषाद्वारा बाबाको वा रचनाको परिचय दिन्छौँ, त्यसै गरी शान्तिको शक्तिको आधारमा नयनको भाषाले नयनद्वारा बाबाको अनुभव गराउन सक्छौँ। सेवाको लागि स्थूल साधनहरूभन्दा साइलेन्सको शक्ति अति श्रेष्ठ हुन्छ। रूहानी सेनाको यही विशेष शस्त्र हो। यस शस्त्रद्वारा अशान्त विश्वलाई शान्त बनाउन सक्छौँ। बाबाले आज के भन्नुभयो? रूहानी शस्त्रधारी भव भन्नुभयो। त हामी आत्मा सबै कुन हो? आत्मा हामी शस्त्रधारी। त रूहानी शस्त्र भनेको के हो त? बाबाले बताउनु भयो कि शुभ संकल्प, शुभ भावना र नयनको भाषा। हाम्रो हाम्रो दृष्टि बडो शुभ होस्, बडो श्रेष्ठ होस्, पवित्र होस्, दृष्टि एकदमै शक्तिशाली, हैन, यस्तो किसिमको हाम्रो दृष्टिले र शुभ सङ्कल्पबाट हामीले कसैलाई पनि बाबाको परिचय दिन सक्छौँ। अनुभव, परिचयको मतलब साइलेन्समा अनुभव गराउन सक्छौँ। र बाबाले भन्नुभयो यो नै सबैभन्दा ठुलो शस्त्र हो, हैन, जुन चाहिँ नि आत्माको शस्त्र हो। र यसले नै जसरी मुखबाट बाबाको परिचय दिन्छौँ, त्यस्तै गरेर यो शान्तिको शक्ति हो। यो शान्तिको शक्तिबाट पनि हामीले यसरी अनेक आत्माहरूलाई बाबाको परिचय दिन सक्छौँ। र यही शान्तिको शक्तिलाई नै शुभ सङ्कल्प, शुभ भाव, हैन, रूहानी दृष्टि, यसलाई नै बाबाले भन्नुभयो यो आत्माको शस्त्र पनि हो। र यसैले के गर्छ त? विश्वमा शान्ति ल्याउँछ। स्लोगन छ, निर्विघ्न रहनु र निर्विघ्न बनाउनु, निर्विघ्न रहनु र निर्विघ्न बनाउनु यही सच्चा सेवाको प्रमाण हो। के हो त सेवाको प्रमाण भनेको? बाबाले भन्नुभयो निर्विघ्न रहनु र निर्विघ्न अरूलाई पनि गराउनु, हैन, यो सेवाको प्रमाण, हैन। यो सेवा गरे, त्यो सेवा गरे र विघ्न आइरहेको छ, आफूलाई नआए पनि अरूलाई आफ्नो व्यवहारबाट विघ्न परिरहेको छ भने त्यो सेवा गरेर पनि सेवा भएन। सेवा त भयो तर सच्चा सेवा भएन। त सच्चा सेवा भनेको बाबाले भन्नुभयो निर्विघ्न रहनु र निर्विघ्न राख्नु सबैलाई। त्यो थियो विशेष बाबाको आजको महावाणी। र आज विशेष सद्गुरुबारको दिन बाबाले आज हामीलाई कुन कुरा पक्का गराउनु भयो? पहिलो पाठ, हैन, सबैभन्दा पहिलो पाठ भनेको आत्माको त छँदैछ, किनकि आत्माको निश्चय त गर्नु नै छ, तर सबैभन्दा पहिला यो पाठ पक्का गराऊ सबैलाई कि शिव बाबाको परिचय जो आत्माको पिता हुनुहुन्छ र आफूलाई आत्मा सम्झेर उहाँलाई याद गरौँ र यसबाट नै आत्माको विकर्म विनाश हुन्छ, हैन? र आत्मामा शक्ति पनि आउँछ र दिव्य गुणको धारणा पनि हुन्छ। र दिव्य गुणको धारणाले एक त हामी दैवी संसारमा पनि पुग्छौँ र यो दुःख अशान्तिको संसार परिवर्तन भएर सुख शान्तिको पवित्र दुनियाँ पनि यसैबाट आउँछ। त्यसैले बाबाले आज के बताउनु भयो कि पहिला बाबाको चित्रको अगाडि लगेर यो सम्झाउनु छ। हजुरहरू सबैले यो सेवा गरी नै राख्नु भएछ र अझै पनि धेरै आत्माको सेवा गर्नुहुनेछ, भाग्य बनाउनुहुनेछ। विशेष यो शुभ भावना राख्दै ओम शान्ति।